हामी त झन् बुढेसकालसम्मको लागि एकअर्काको साथी हो, जीवनसाथी। हामी बिच कोही ठुलो सानो हुनु हुँदैन, हामी समान छौँ। त्यसैले अबदेखि तिमी मलाई हरि भनेर बोलाऊ।
73 एपिसोडमा हरि मर्छन् भन्ने स्क्रिप्टमै थियो। 73 एपिसोड सुटिङ भइसकेको थियो। 73 एपिसोड भ्याइने बेलासम्म 74 पनि लगभग सुटिङ भइसकेको थियो। त्यो कारणले गर्दा 74मा डाइरेक्ट नवीनको सपनामा हरिलाई लिएर आएको देखाउन पनि गाह्रो हुन्छ। अब हामीले यो कुरा बुझ्नु पर्यो कि हरिको रोल यहाँसम्म मात्र थियो, स्क्रिप्ट नै त्यस्तै लेखिएको थियो। केही समयसम्म हामीले अझै पनि हरिलाई देखिरहन सक्छौँ। त्यो भनेको हरि बाँचेर आउने चाहिँ होइन, अब उनी सृष्टिको सपनामा आउँछन्, सृष्टिलाई पागल नै गराउनेवाला छन्। अब हरि मरेर गइसके, सृष्टि लगभग लगभग यो एपिसोडमा पनि पागल नै भइसकेकी छिन्। सीता सिरियलको आउने एपिसोडमा हरिलाई हेर्ने हो भने एकदम सीता सिरियललाई सपोर्ट गर्नु पर्यो। नयाँ कहानी कसरी हुन्छ, कसरी हरिलाई हामीले जोड्न सकिन्छ त्यसको बारेमा नि कुरा गर्नु पर्यो र सीता सिरियलको अडियन्स जति हुनुहुन्छ सिरियलको हरेक एपिसोडमा भन्नु पर्यो। त्यसमाथि जगतेको आमाले जगतेको छोरी आएको कारणले गर्दा मेरो ज्वाइँ मर्नुभयो, उसको कारणले गर्दा भन्ने जस्तो कुरा राखेकी छिन्। त्यो होइन, त्यस्तो भन्नु पनि हुँदैन, बिचरा बच्चालाई दोष दिनु पनि हुँदैन, त्यो बच्चालाई पनि गाह्रो भइरहेको छ यो समयमा। अहिले सीता सिरियलमा हरेकको घरमा कर नै लागिरहेको छ। अनि नवीनको पनि त्यो खास चाहना होइन हरि मरुन् भन्ने, उनले रिसको झोकमा भनेका थिए, तर उनले भनेको लाग्यो। अब पर्वतेले चाहिँ सृष्टिलाई साथ दिँदै जान्छन् जस्तो लागेको छ, किनकि पर्वतेको क्यारेक्टर मेन छ नि सृष्टिसँग जोड्नलाई गराइएको छ। त्यो कारणले गर्दा पर्वतेले सृष्टिले विवाह गर्दा पनि साथ दिएका थिए। त्यसैले चाहिँ अब सृष्टिको र पर्वतेको रिलेसनसिप हुने केही समयपछि चाहिँ एकदम चान्स धेरै नै छ। तर पनि हरि हरेक नेपाली सीता सिरियल हेर्ने अडियन्सहरूलाई मनमा छोएर छाडेर गइसके। त्यसमाथि रमेशको साउ र साउनीले भने यस्तो अवस्थामा पनि रमेशलाई सीताको घरमा जान रोकिरहेका थिए। यो 74 एपिसोडमा सीता सिरियलको सृष्टिको दुखद घटनालाई देखाइयो। हरिलाई देख्नै नसकेको होइन, हरिलाई सृष्टिको सपनामा देखाइएको छ। अनि आजलाई हाम्रो स्टोरी हाइलाइट र रिभ्यू यति नै छ। हजुरहरूलाई यो सीताको 74 एपिसोड कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अर्को रिभ्यू एपिसोडमा भेटौँला। अहिलेलाई चाहिँ बाई, टेक केयर।